ल नमस्कार। आज यो हाम्रो N5 N4 को खान्जीको भिडियोहरूमा आज चाहिँ लेसन 6 है त। लेसन 6 मा चाहिँ डिरेक्सनहरूको बारेमा पढिन्छ है त। कुनै दिशाहरू जस्तै अगाडि पछाडि हैन, यस्तै यस्तै डिरेक्सनको बारेमा चाहिँ पढ्ने है त। हाम्रो नम्बर चाहिँ खान्जी 51 नम्बरको खान्जी, नम्बर 51 को खान्जी बनाऊँ है त। ल पहिला एउटा अर्को है, दुईटा हुनु पर्यो है माथि, त्यस पछाडि यसको तल अर्को एउटा धर्को। अब यो चाहिँ तल जोडेर लेख्ने नजोडी लेख्ने यो सबै आफ्नो आफ्नो तरिका है, जोडे नै हुन्छ है, जोडे पनि हुन्छ। त्यसपछि यस्तो महिनाको खान्जी जस्तै जस्तै भयो, तर महिनाकै खान्जी महिनाको चाहिँ अगाडिको चट्ट घुमेको हुन्छ, यो सिधा छ है, यो चाहिँ फरक हो। त्यसपछि काताकानाको री आकारको बनाउनु पर्यो। ल यस्तो खान्जी है त। यो अगाडिको खान्जी है, यसले जनाउँछ अगाडि। अगाडि हामीले अगाडि जनाउने एउटा खान्जी पढेको थियौँ नि, त्यो सेन्सेईको सेन होइन, त्यसले साकी भनेको अगाडि भनेर। यसले चाहिँ प्रायः जसो धेरै चाहिँ ठाउँ भन्ने अगाडि जनाउँछ, कहिले कहिले समय पनि जनाइदिन्छ है, अगाडि भन्ने अर्थ है त। ल धेरै जसो चाहिँ ठाउँलाई जनाउने यसले अगाडि भन्ने अर्थ भयो। यसको उच्चारण हुन्छ माए, अर्को सेन। माए र सेन भन्ने दुईटा उच्चारण भयो यसको। यो माए भनेको चाहिँ कुन्योमी, अनि यो सेन भनेको चाहिँ ओन्योमी। सरी यो सेन होइन, यो जेन हो है, टेन टेन लगाउन बिर्सेछु, जेन है, सेन होइन जेन, माए र जेन। योबाट जान्नुपर्ने एउटा मिनिङ भनेको माए। माए भनेको चाहिँ अगाडि है त। यसरी बनाउने है त। माए, माए भनेको अगाडि। कहिले कहिले अब ठाउँ नबनिकन समयलाई पनि अब यो खान्जी प्रयोग गरिन्छ होइन। जस्तै अब 3 दिन अगाडि भन्न पर्यो भने के भन्नुपर्छ होला? मिक्का माए। मिक्का माए भनेको 3 दिन अघि, 3 दिन अगाडि भन्दाखेरि मिक्का माए भनिन्छ। मिक्का भनेपछि के गर्ने होला त? 3को खान्जी, त्यसपछि दिनको खान्जी, अनि त्यसपछि माएको खान्जी। मिक्का माए भनेको 3 दिन अघि भनेको भयो है। यसरी नै अब माए अनि जेन भन्ने अर्थमा प्रयोग हुन्छ है त। अनि अर्को एएमलाई के भन्छ? एएमलाई चाहिँ गोजेन भन्छ नि त होइन। गोजेन भनेको चाहिँ एएम। यो अगाडिको गो हामीले पढेको छैनौँ है, यो जेन चाहिँ अहिले पढियो। जेनलाई चाहिँ खान्जीमा लेखौँ गोजेन। गोजेन भनेको एएम है त। ल यो खान्जीबाट यति अहिलेलाई है त। ल अब 52 नम्बरको खान्जी, 52 नम्बरमा छ। यो चाहिँ अब अहिलेसम्म यसो खान्जीमा अलि बनाउन गाह्रो तर सजिलो छ है। स्टेपहरू याद गर्नुहोस् है त। मैले यहाँ बनाए अनुसार बनाउँदै जानु अनि सजिलै तरिकाले बनाउन सकिन्छ है। एउटा बाङ्गो, फेरि अर्को, यसमा जोडेर तल आउने, त्यसपछि यो साइडमा यस्तो, यसैमा जोडेर काताकानाको मु बनाउने, त्यसपछि थोरै टुप्पो छोडेर यता आउनु पर्यो, अनि हल्का तलबाट उता जाने, यता आउने, अनि यता जाने। ल यस्तो खान्जी है त।
त्यो अघि चाहिँ अघिको भन्यो नि, यो चाहिँ पछाडि जनाउने खान्जी है त, पछाडि पछाडि जनाउँछ यसले। यसको उच्चारणहरू हुन्छन् उसी, आतो अनि गो। उसी, आतो र गो भन्ने उच्चारणहरू भए। यो उसी र आतो दुईटा चाहिँ कुन्योमी है, यो गो भन्ने चाहिँ ओन्योमी, कुन्योमी र ओन्योमी। योबाट त अब हाम्रो एउटा मिनिङ भयो आतो। आतो भनेको पछि भनेको है त, समयवाला पछि है, समय पछि, 2 घन्टा पछि आउँछु भनिन्छ नि हैन, यस्तो खालको पछि है। आतो भनेको पछि। आतो दे जस्तै अब पछि गर्छु, केही कुरा पछि गर्छु भन्दा आतो दे यारी मास हैन, यसरी प्रयोग गर्ने आतो है। आतो भनेको चाहिँ पछि। खान्जी यही भयो आतो, आतो भनेको पछि। अनि त्यस्तै अर्को 2 नम्बरमा योबाट चाहिने मिनिङ भनेको उसिरो। उसिरो, उसिरो भनेको चाहिँ पछाडि है, ठाउँवाला पछाडि है, ठाउँ जनाउने अगाडिको पछाडि माएको उसिरो, उसिरो। यसमा चाहिँ यो खान्जी बनाउनु पर्यो, त्यसपछि पछाडि रो लेखिन्छ काता सरी हिरागानामा है। उसिरो, उसिरो भनेको पछाडि। 3 नम्बरमा जेन्गो, जेन्गो, जेन्गो भनेको चाहिँ अगाडि पछाडि एकैचोटि भन्नु पर्यो भने, अघि पछि अगाडि पछाडि भन्नु पर्यो भने जेन्गो भन्ने है त। यो जेन भन्ने खान्जी अघि पढियो, अनि त्यसपछि गोको खान्जी चाहिँ यो भयो जेन्गो। जेन्गो भनेको अगाडि पछाडि भन्ने अर्थ है त। अनि अर्को साइगो, साइगो भनेको चाहिँ अन्तिम भन्ने अर्थ हुन्छ है त, लास्ट। साइगो भनेको अन्तिम, साई अनि साइगो, साइगो भनेको चाहिँ अन्तिम भनेको भयो। अनि त्यस्तै अर्को एउटा 5 नम्बरको मैले थोरै यतापट्टि लेखेँ है त। 5 नम्बर गोगो, गोगो भनेको पिएम। यसमा चाहिँ अगाडिको गो हिरागानामा, पछाडिको गो चाहिँ यो खान्जी है त। यो अगाडिको गोको पनि खान्जी आउँछ पछि, पिएम भनेको भयो है त। ल यो खान्जीबाट यति भयो मिनिङहरू। अब अर्को 53 नम्बरको खान्जीतिर जाउँ। 53 नम्बरमा चाहिँ यसो सेप हेर्दा त के जस्तो देखियो, काताकानाको ता हो नि त हैन। काताकानाको ताको पछाडि काताकानाको तो, तातो भने जस्तो भयो हैन। यसो हेर्दा चाहिँ काताकानाको ता, काताकानाको तो। यो खान्जीको अर्थ हुन्छ बाहिर, बाहिर भन्ने अर्थ भयो है त। यसको उच्चारणहरू दुईटा हुन्छन्, एउटा सोतो, यो चाहिँ कुन्योमी, अनि अर्को चाहिँ गाई, यो गाई चाहिँ ओन्योमी है त। सोतो कुन्योमी, गाई ओन्योमी। योबाट जान्न पर्ने मिनिङ एउटा सोतो, सोतो भनेको बाहिर, सोतो भनेको बाहिर। खान्जी यही भयो, ता तो हैन, काताकानाको तातो जस्तो भयो हैन। अनि 2 नम्बरमा गाईबाट चाहिँ के होला, गाई कोकु, गाईकोकु भनेको विदेश, विदेश भनेको पनि अब आफ्नो देशभन्दा बाहिर भयो हैन। गाई अनि कोकुको चाहिँ हामीले खान्जी पढेको छैनौँ, कोकुलाई अहिले हिरागानामै लेखौँ है त। यसो याद गर्न मन लाग्यो भने कोकुको खान्जी यस्तो खालको हुन्छ है त। गाईकोकु भनेको विदेश। त्यसपछि खाई गाई, खाई गाई भनेको चाहिँ समुद्र पारी, उही विदेश भन्ने नै अर्को अर्थ भयो है। खाइगाई, खाइगाई भनेको चाहिँ समुद्र पारी। खाइले समुद्र जनाउँछ, पछि उमीको खान्जी पढेपछि उमीको खान्जी राख्ने यसमा है त। अहिले पढेको छैन, त्यो भएपछि यो गाईको राख्थ्यौँ। खाइगाई भनेको समुद्र पारी, गाईकोको भनेको विदेश। त्यही गाईकोको पछाडि जिन थपिदियो भने गाईकोको जिन विदेशी नागरिक। अनि बाहिर खाना खानेलाई चाहिँ गाईसोकु भन्छ हैन। यस्तै यस्तै बाहिर जनाउने शब्दहरूमा चाहिँ युज गर्नु पर्यो। ल अब 54 नम्बरको खान्जी हेरौँ। 54 नम्बरको खान्जीमा पहिला एउटा तेर्सो लाइन बनाउने, बिचबाट भन्दा थोरै यताबाट चाहिँ यता आउने, अनि त्यसमा चाहिँ झुन्ड्याउने काताकानाको ए है। ल यो यस्तो खान्जी भयो। यो चाहिँ बायाँको खान्जी है त, बायाँ लेफ्ट, हामीले देब्रे पनि भनिन्छ है, बायाँ देब्रे लेफ्टको खान्जी। यसको उच्चारणहरू हुन्छन्, एउटा हुन्छ हिदारी, एउटा हुन्छ हिदारी, अर्को हुन्छ सा। हिदारी र सा। हिदारी भनेको कुन्यौमी, सा भनेको ओन्यौमी है। योबाट एउटै जान्न पर्ने मिनिङ भनेको हिदारी, हिदारी भनेको बायाँ देब्रे। यस्तो खान्जी बनाउनु पर्यो। हिदारी बायाँ देब्रे। अब अर्को जस्तै देब्रे हात भन्नु पर्यो भने के भन्नुपर्छ होला? हिदारी ते, देब्रे हात अथवा बायाँ हात है, हिदारी। अनि तेको खान्जी त हामीले योभन्दा अघिल्लो लेसनतिर पढियो, हातको खान्जी हिदारी ते। देब्रेतिर भन्नु पर्यो भने के भन्ने होला? हिदारी गावा भन्छ है, हिदारी गावा। हिदारी गावा भनेको चाहिँ देब्रेतिर, बायाँतिर है, लेफ्ट साइड भन्दाखेरि चाहिँ हिदारी गावा भन्ने है त। हिदारी गावा, हिदारी गावा, हिदारी गावा भनेको चाहिँ देब्रेतिर भनेको हुन्छ। अब अर्को खान्जीमा जाउँ है त। ल 54 मा यो फेरि यो साबाट चाहिँ किन आएन भन्नु होला। अहिले सा तल अर्को खान्जीमा आउँछ है त। यो साको ऊ चाहिँ मिनिङ चाहिँ 54 नम्बरको खान्जीमा आउँछ। ल सरी 55 हो क्या है, 54 नै भने चाहिँ 55 है, 55 नम्बरको खान्जी ल। यसमा पनि अघिको जस्तै एउटा तेर्सो अनि बिचभन्दा थोरै यताबाट यसरी घुमेर आउने र यसमा ट्याक्क मुखको खान्जी झुन्डाउने है, गोलो गोलो त होइन चारपाटे है। यो चाहिँ अघि बायाँको खान्जी बनाइयो, यो चाहिँ दायाँ दाहिने, दायाँ दाहिने जनाउने है त यसले। मिगी, मिगी भनेको दायाँ। अनि त्यसपछि अर्को यु भन्ने उच्चारण हुन्छ है त, मिगी र यु। अब एउटा त यही भइहाल्यो मिगी, मिगी भनेको दायाँ भनेको भयो, दायाँ।
2 नम्बरमा योबाट जान्नुपर्ने, अघि देब्रे हात भने जस्तै मिगिते भन्यो भने दाहिने हात, मिगिते, मिगिते भनेको दाहिने हात। अनि अघि माथि चाहिँ देब्रेतिर भन्दा चाहिँ हिदारी गावा भने जस्तो मिगी गावा भन्यो भने दाहिनेतिर भनेको हुन्छ है त, दाहिने साइडतिर भन्दाखेरि। अनि त्यसपछि अर्को एउटा शब्द छ सा यु अनि उ, सायु। सायु भनेको चाहिँ बायाँ दायाँ, बायाँ र दायाँ एकैचोटि भन्न पर्यो भने सायु, हामीले चाहिँ दाहिने देब्रे भनिन्छ, पहिला देब्रे दाहिने भनिन्न होइन। यिनीहरूले भन्दा चाहिँ पहिला देब्रे भन्दा रहेछन् अनि दाहिने भन्दा रहेछन् है त। पहिला चाहिँ त्यो भएर पहिला देब्रेको खान्जी बनाउने, त्यसपछि दाहिनेको खान्जी बनाउने। यसरी दाहिने र देब्रेको खान्जी सँगसँगै आउँदाखेरि चाहिँ सायु भनेर भन्नुपर्ने रहेछ है त, दायाँ बायाँ भन्दाखेरि। ल योबाट यति नै थियो मिनिङ है। ल अब 56 नम्बरको खान्जी, 56 नम्बरको खान्जी है त। एउटा तेर्सो लाइन, यसको तल त्यत्रै साइजमा एउटा कोठा है, कोठाको बिचमा पनि एउटा लाइन, माथिबाट काटेर आउने, एउटा यता जाने एउटा यता जाने है त, यसरी बनाउने। ल यो खान्जी हो पूर्व, पूर्वको खान्जी है, इस्टको खान्जी पूर्व। यसको उच्चारण हुन्छ हिगासी, अनि अर्को उच्चारण हुन्छ यसको तौ। अब योबाट हामीलाई चाहिने मिनिङ भनेको एउटा हिगासी, हिगासी भनेको पूर्व भन्ने अर्थ हुन्छ है त। यसरी बनाउनु पर्यो हिगासी। ल अब दोस्रो मिनिङ छ योबाट हिगासी गुची। हिगासी गुची भनेको पूर्वी गेट अथवा पूर्वी ढोका भनेको अर्थ हुन्छ है त। पूर्वतिरको गेट, पूर्वतिरको ढोकाहरूलाई चाहिँ हिगासी गुची भनिन्छ। गुचीको त मुखको खान्जी हो नि त होइन, मुखको खान्जीमा चाहिँ कुची गुची कोउ भन्दै पढिएको थियो नि त होइन। हिगासी गुची भनेको पूर्वी गेट। त्यस्तै अब जापानको राजधानी फेमस सिटी है टोकियो, टोकियोलाई के भन्छ तोक्यो, तोक्यो भनेको टोकियो है, टोकियोलाई तोक्यो भन्छ। तो भनेको चाहिँ पूर्वको खान्जी रहेछ होइन, टोकियोको तो पनि। यसरी तौमा चाहिँ यो खान्जी बनाउने, अनि पछाडि क्योउ, क्योउको खान्जी चाहिँ पछि यनफोमा पढिन्छ है त क्योको। अहिले चाहिँ यत्तिकै लेखौँ तोक्यो। यसरी चाहिँ पूर्व, पूर्वी ढोका होइन, अनि त्यसपछि टोकियो भन्दा तोक्यो भन्दा युज हुँदो रहेछ यो खान्जी पूर्वको। अब अर्को 57 नम्बरमा 57मा चाहिँ हामीले पढिन्छ। अब पूर्वको पढेपछि अब पश्चिमको त पढ्नै पर्यो होइन। एउटा तेर्सो लाइन भयो, तल कोठा बनाउने, अनि एउटा घुमेर अर्को चाहिँ यल बनाएर जोड्ने है त। यो पश्चिमको खान्जी, यसले पश्चिम जनाउँछ। अब यसको उच्चारण के के होला त? यसको उच्चारण एउटा हुन्छ निसी है, निसी, एउटा उच्चारण निसी, अर्को चाहिँ जाई भन्ने उच्चारण भयो है त। जाई, सेई पनि भन्छ कहिलेकाहीँ है, यसलाई सेई भन्ने उच्चारण पनि हुन्छ। एउटा चाहिँ अब हामीलाई जान्न पर्ने मिनिङ एउटा यही निसी भयो है। निसी, निसी भनेको पश्चिम, यस्तो बनाउनु पर्यो निसी पश्चिम। अब अघि माथि चाहिँ पूर्वी ढोकालाई हिगासी गुची भने जस्तो निसीगुची, निसीगुची भन्यो भने चाहिँ फेरि पश्चिम ढोका भनेको भयो। पश्चिम ढोका निसीगुची, निसीको खान्जी बनाउने, त्यसपछि गुची भनेको मुखको खान्जी भयो, निसीगुची पश्चिम ढोका। अनि अघि माथि पूर्वको तोउ, यसको जाई, तोजाई भनेको चाहिँ पूर्व पश्चिम एकैचोटि भन्दा चाहिँ तौजाई भन्छ है त। तोउ अनि जाईमा चाहिँ अहिलेको यो खान्जी भयो पश्चिमको। चाहिँ पूर्व पश्चिम एकैचोटि भन्दा चाहिँ निसी हिगासी भनेर भन्न नपाइने रहेछ हैन, तोजाई भन्नु पर्यो है त, तोजाई। ल अब अर्को 58 नम्बरको खान्जी। पहिला एउटा तेर्सो लाइन तान्ने अनि माथिबाट काट्ने, काटेपछि चाहिँ यस्तो खालको बनाउनु पर्यो है त, यसरी आएको। अनि भित्रपट्टि एउटा भित्रतिर गएको लाइन, अर्को पनि भित्रतिर गएको लाइन, दुईटा लाइन तान्ने, त्यसमा जोडेर दुईटा लाइन बनाउने है, नजोडिकन दायाँ बायाँ नजोडी दुईटा। अनि त्यसपछि ट्याक्क बिचबाट तल आउने यसरी। ल यस्तो खान्जी भयो है त। यो खान्जी हो दक्षिण दिशाको खान्जी है त, दक्षिण साउथको खान्जी है। यसको उच्चारणहरू हुन्छ एउटा मी मिनामी, अर्को हुन्छ नान, मिनामी र नान है। अब एउटा जान्न पर्ने मिनिङ योबाट मिनामी, मिनामी, मिनामी भनेको चाहिँ दक्षिण है, मिनामी भनेको दक्षिण, मिनामी भयो है। त्यसपछि अब अघि अघि माथि भने जस्तै मिनामी गुची भन्यो भने दक्षिण ढोका भनेको भयो, त्यो चाहिँ मैले अहिले लेखिनँ है त। मिनामी भनेको दक्षिण। अहिले यति एउटा मिनिङ लेखौँ है त्यो खान्जीको चाहिँ। अब 59 को खान्जीमा जाऊँ, त्यो बेलामा चाहिँ यो नान भनेको चाहिँ त्यतिखेर आउँछ है त। ल नानको चाहिँ ल अर्को खान्जी छ एउटा चाहिँ एउटा ठाडो लाइन हल्का बाङ्गो भयो सिधा है त, सिधा एउटाले चाहिँ टक्क जोड्ने है, काटेर नजाने है, जोड्ने मात्र, मेरो थोरै काटेर गयो। अर्को चाहिँ यस्तो राइट लगाए जस्तो लगाए नि हुन्छ है त, अथवा राइट नलगाइकन यत्तिकै सिधै टक्क छोएर उकालोतिर गयो नि भयो, सिधा गर्ने होइन हल्का उकालो गएको है त। अनि अर्को चाहिँ यस्तो लाइन तान्ने एउटा ओह्रालोतिर आएको, अनि यो आकारमा चाहिँ काताकानाको ही जस्तो है, ही नै बनाए पनि हुन्छ। यस लाइनहरू चाहिँ यो तेर्सा लाइनहरू चाहिँ उकालोतिर गएका भयो भने राम्रो है त। यो चाहिँ उत्तर दिशाको खान्जी है त, नर्थको खान्जी। यसको उच्चारण हुन्छ एउटा किता, किता, अनि अर्को हुन्छ बोकु, बोकु।
अनि अर्को हो र सानो चु हो भन्ने खालको भयो है त। अब योबाट एउटा मिनिङ किता, किता भनेको त उत्तर दिशा भइहाल्यो, किता उत्तर दिशा। त्यो माथिको 58 नम्बरको खान्जीको नान अनि यसको बोकु, नान बोकु, नान बोकु भन्यो भने चाहिँ दक्षिण उत्तर एकैचोटि भन्दाखेरि है त, हामीले यता नेपालीमा पहिला उत्तर भनेर दक्षिण भनिन्छ, उनीहरूले चाहिँ पहिला दक्षिण भनेर उत्तर भन्छन् है त। नान भनेर अनि बल्ल बोकु भन्ने होइन, नान बोकु भनेपछि नानमा चाहिँ माथि मिनामीको खान्जी बनाउनु पर्यो दक्षिणको, अनि त्यसपछि उत्तरको नान बोकु भनेर भन्नु पर्यो, दक्षिण उत्तर भनेर एकैचोटि भन्दाखेरि। अनि त्यसपछि हो र सानाचोबाट चाहिँ जापानको एउटा ठाउँको नाम होक्काइदो, होक्काइदो भनेको त होक्काइदो नै हो है, होक्काइदो जापानको ठाउँको नाम भयो है, ठाउँको नाम होक्काइदो। होक्काइदो चाहिँ जापानको म्यापमा सबभन्दा माथितिरको भाग है त, उत्तरतिर होइन, त्यही भएर उत्तरको खान्जी रहेछ होक्काइदोमा। यो हो भन्ने चाहिँ यो खान्जी भयो, खाइले समुद्र जनाउँछ, दोहुले बाटो जनाउँछ, उत्तरतिरको समुद्र जाने बाटो भनेर राखेको रहेछ होक्काइदोलाई चाहिँ है त। यस्तो हिसाबले राखेको रहेछ होक्काइदो भन्ने ठाउँ चाहिँ, होक्काइदो ठाउँको नाम भयो। ल योबाट यति। अब हामी जाऊँ 60 नम्बरको खान्जीमा है त। ल यो लेसनको चाहिँ लास्ट खान्जी, लास्टको खान्जी चाहिँ छ बनाउने काताकानाको ता, त्यसैमा चाहिँ काताकानाको रो झुन्डाइदिनु पर्यो। यो खान्जीको अर्थ हुन्छ नाम भनेको हुन्छ है त, नाम, नाम। यसको प्रोनाउन्सिएसन के के हुने भयो, एउटा ना, अर्को मेई, ना र मेई। ना भनेको चाहिँ कुन्योमी, मेई भनेको ओन्योमी है त। हामीलाई जान्नुपर्ने एउटा मिनिङ योबाट नामाए, नामाए भनेको नाम, ना चाहिँ यो खान्जी भयो। अनि माएको खान्जी त हामीले आजै पढेको हो नि, माएको नामाए। नाम भनेको पनि त एउटा पुरा नाममा अगाडिपट्टिको नाम हो नि त, पछाडिको थर भयो होइन, त्यो भएर चाहिँ यो नामको र अनि अगाडिको खान्जी नामाए भनेको नाम है। अनि अर्को 2 नम्बरमा यो खान्जीले चाहिँ पोलाइट रूपमा मान्छे गन्न पनि प्रयोग गरिन्छ। मान्छे यत्तिकै नर्मली रूपमा गन्दाखेरि त हितोरी, फुतारी, सान्निन, योनिन, गोनिन, रोकुनिन भन्दै गनिन्छ नि होइन, तर पोलाइट रूपमा बोल्दाखेरि चाहिँ इचिमे, निमे, सानमे भनेर चाहिँ यो मेईले गनिन्छ है। जस्तै यसरी नै पोलाइट रूपमा चाहिँ 10 जना भन्न पर्यो भने के भन्नु पर्यो, 10 जना भन्दा जिउमेई भनेको 10 जना भनेको भयो, जिउमेई भनेको 10 जना है त, रेस्पेक्ट गरेर बोल्दा है जिउ। अनि त्यसपछि जिउमेई। रेस्टुरेन्टमा काम गरियो भने होइन, अब तपाईँहरू एसएसडब्लु वर्किङ भिजामा अथवा स्टुडेन्टमै गएर पनि जापानमा रेस्टुरेन्टमा काम गर्नुभयो, कस्टमर आउँदाखेरि चाहिँ दुईजना आयो भने फुतारी किमासिता होइन, त्यसरी बोल्न पाइँदैन होइन, निमेई सामा किमासिता होइन, त्यसरी भन्ने, इरास्याई मासिता त्यसरी चाहिँ बोल्नुपर्छ है त। मेई भनेर मान्छे गर्ने, काम गर्ने ठाउँमा चाहिँ मान्छेलाई कस्टमरहरूलाई गर्न पऱ्यो भने मेईमा गर्ने, इचिमे, निमे, सानमे भन्ने। र योबाट अब अर्को मिनिङ है, 3 नम्बरको मिनिङ चाहिँ युमेई। युमेई भनेको चाहिँ प्रसिद्ध, प्रख्यात भन्ने अर्थ है त, प्रसिद्ध, प्रख्यात, युमेई, यु मेई भनेको ठाउँमा चाहिँ प्रख्यातको खान्जी राख्नु पर्यो, युमेई। यो चाहिँ ना विशेषण भएको भएर युमेई ना भने पनि हुन्छ है, युमेई। ल यसरी चाहिँ नाम अनि मान्छे गन्दाखेरि पोलाइट रूपमा मान्छे गन्दा अनि प्रसिद्ध भन्दाखेरि चाहिँ यसरी युज हुने भयो है त। ल अब यो खान्जीको नि अब हामीलाई चाहिँ हाम्रो लेभलमा चाहिनेहरू अब योबाट अरू पनि हुन्छ हुन त होइन, यति मात्र होइन, हामीलाई मोटामोटी चाहिने चाहिँ यो भयो। ल अब आजको लेसनमा पनि हामीले यो दिशाहरूको बारेमा डिरेक्सनहरू पढ्यौँ होइन, अगाडि पछाडि, पूर्व पश्चिम उत्तर दक्षिणहरू होइन। अब अर्को भिडियोमा फेरि अब नयाँ खान्जीहरू लेसन 7 मा चाहिँ फेरि नयाँ खान्जी लिएर आउँछ है त। अब आजको लागि चाहिँ यति नै। तपाईँहरूले यो खान्जी पढेर हेल्प भएको छ भने यसो भिडियोलाई लाइक पनि गरिदिनु, साथीहरूलाई सेयर गर्नु है। अब भिडियो मन परेन भने चाहिँ मजाले डिसलाइक गर्न पाइन्छ, अनि कमेन्टमा गाली गर्नुहोस् है त, यसरी पढाएको भएन, कसरी पढाउँदा ठिक हुन्छ, सुझाव सल्लाह कमेन्टहरू लेखिदिनुहोस्। ल आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला।